ल नमस्कार यहाँहरू सम्पूर्णमा। यहाँहरूको तयारी के कस्तो हुँदैछ है? अब हामीले मोडल सेट हेऱ्यौँ भने हामीले पढेको जुन तयारी गरिराखेका छौँ त्यसको मूल्याङ्कन नै गर्न सक्दैनौँ, किनकि हामीले पढेर मात्रै हुँदैन, परीक्षामा कस्तो किसिमको प्रश्नहरू आउँछ त्यो पनि त थाहा पाउनु पऱ्यो नि त। हामी प्रश्नको उत्तर दिन सक्छौँ कि सक्दैनौँ? विषयवस्तु पढिसक्यो भन्दा पछि मोडल सेटको चाहिँ प्रश्नहरूको त्यत्तिकै आवश्यकता पर्दछ हामीलाई, ताकि हामी त्यो प्रश्नको एन्सर दिन सक्षम बन्यौँ कि बन्यौँ, अब हाम्रो तयारी पुग्यो कि पुगेन हो। ल अब ढिला नगरी अगाडि बढौँ। प्रश्न नम्बर 1 रहेको छ, नेपालमा विशेष शिक्षा कार्यक्रमको प्रारम्भ कहिलेदेखि भएको मानिन्छ? विशेष शिक्षाको प्रारम्भ अप्सन ए 2021 साल, अप्सन बी 2028 साल, अप्सन सी 2034 साल, अप्सन डी 2047 साल। नेपालमा विशेष शिक्षा कार्यक्रमको प्रारम्भ कहिलेदेखि भएको मानिन्छ साथीहरू? ल कमेन्ट गरौँ त, कहिलेदेखि भएको मानिन्छ? कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ। ल ल भनिहालौँ त साथीहरू। ल के भयो, मिल्यो? के रहेछ त? 2034 सालबाट। कति सालबाट? 2034 सालबाट हो नेपालमा। अब यसको नेपालमा दृष्टिविहीन बालबालिकाका लागि हैन, अब अनौपचारिक के अरे औपचारिक हो, औपचारिक रूपमा विशेष शिक्षा कार्यक्रमको प्रारम्भ यही वर्षबाट भएको मानिन्छ दृष्टिविहीन बालबालिकाका लागि हैन। औपचारिक रूपमा विशेष शिक्षा कार्यक्रमको प्रारम्भ 2000 कति त 34 सालबाट भएको चाहिँ हो। प्रश्न नम्बर 2 मा जाउँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले तोकेका मापदण्डमा पर्ने तलको मध्ये कुन हो? कुन होला त तलको मध्ये? अप्सन ए प्रभावकारिता, अप्सन बी जवाफदेहिता, अप्सन सी पारदर्शिता, अप्सन डी उत्तरदायित्व। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले तोकेका मापदण्डमा पर्ने तलको मध्ये कुन हो? कुन होला त साथीहरू भनौँ त, कुन होला? कुन होला? कुन हो त? प्रभावकारिता हो हैन। सिकाइ उपलब्धि, शिक्षकको भूमिका, बालबालिकाको सहभागिता हैन आदिको प्रभावकारी ढङ्गले कार्यान्वयन हुनु बालमैत्री विद्यालयको प्रमुख के हो त? मापदण्ड हो प्रभावकारिता भनेको। ल प्रश्न नम्बर 3 हेरौँ। स्त्री र पुरुष बीचको भिन्नतालाई के भनिन्छ? स्त्री र पुरुष बीचको भिन्नतालाई के भनिन्छ? अप्सन ए लैङ्गिक भेदभाव, अप्सन बी लिङ्गभेद, अप्सन सी सामाजिक लिङ्गभेद, अप्सन डी लैङ्गिक असमानता। स्त्री र पुरुष बीचको भिन्नतालाई के भनिन्छ? यो चाहिँ के भनिँदो रहेछ त? लिङ्गभेद भनिन्छ। के भनिन्छ? लिङ्गभेद भनिन्छ। अब यो शारीरिक र जैविक आधारमा हुने भिन्नतालाई के जनाउँछ? लिङ्गभेद जनाउँछ। लैङ्गिक भेदभाव भनेको जेन्डर, जब कुनै लिङ्गका आधारमा विभेद गरिन्छ त्यो चाहिँ लैङ्गिक भेदभाव भइहाल्यो। ल प्रश्न नम्बर 4 हेरौँ।
द्वन्द्व र प्राकृतिक कुरा हो, द्वन्द्व प्राकृतिक कुरा हो, यसलाई दबाउनु हुन्न, व्यवस्थापन गर्नुपर्छ। तर द्वन्द्वले सकारात्मक कुरा पनि ल्याउँछ भन्ने कुरा कुन हो भनेको छ। अप्सन ए परम्परागत मान्यता, अप्सन सी प्रगतिशील मान्यता, हैन, अप्सन सी आधुनिक मान्यता, अप्सन डी क्रान्तिकारी मान्यता। द्वन्द्व प्राकृतिक कुरा हो है, व्यवस्थापन यसलाई दबाउनु हुन्न, व्यवस्थापन गर्नुपर्छ र द्वन्द्वले सकारात्मक कुरा पनि ल्याउँछ भन्ने कुरा कुन हो भनेको छ। यसले कुन होला? कुन होला साथीहरू? कुन होला त? यो चाहिँ आधुनिक मान्यता हो। द्वन्द्वलाई व्यवस्थापन गरेर अवसरका रूपमा प्रयोग गर्नुपर्ने मान्यता हो के आधुनिक मान्यता भनेको। ल, प्रश्न नम्बर 5 हेरौँ। विद्यालय सुधार योजना, विद्यालय सुधार योजना विद्यालयमा बनाइने कस्तो खालको योजना हो? अप्सन ए नियमित योजना, अप्सन बी अद्यावधिक योजना, हैन, अप्सन सी दीर्घकालीन योजना, अप्सन डी अल्पकालीन योजना। विद्यालय सुधार योजना विद्यालयमा बनाइने कस्तो खालको योजना हो? कस्तो खालको योजना हो त साथीहरू? यो योजना कस्तो खालको हो त? यो योजना हो कस्तो खालको रहेछ? दीर्घकालीन योजना हो, हैन। कस्तो हो त? दीर्घकालीन योजना हो, दीर्घकालीन योजना। यो विद्यालय सुधार योजना 3 देखि 5 वर्षसम्मको, त्यो चाहिँ कस्तो त? दीर्घकालीन योजना। अल्पकालीन भनेको चाहिँ छोटो अवधिको योजना भएको, जस्तै 1 वर्षभन्दा कम, हैन। अद्यावधिक योजना समयअनुसार सुधार गरिने योजना, नियमित योजना दैनिकका वार्षिक कार्यक्रम भइहाल्यो। तर विद्यालय सुधार योजना भनेको चाहिँ त्यो दीर्घकालीन योजना हो। प्रश्न नम्बर 6 हेरौँ। विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हुन्छ? अप्सन ए प्र, हैन, पालिका, अभिभावक, व्यवस्थापन समिति अध्यक्षको। विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हुन्छ? कसको हुन्छ होला यो मुख्य भूमिका? यो मुख्य भूमिका भनेको कसको हो त? प्रको, हैन। विद्यालयको प्रमुख कार्यकारीको रूपमा समुदायसँग सम्बन्ध विस्तार गर्ने जिम्मेवारी हुन्छ कसको त? प्रधानाध्यापकको हुन्छ। प्रश्न नम्बर 7 हेरौँ। विद्यालयमा विकेन्द्रीकृत ढाँचामा योजनाबद्ध सुधार अभ्यासलाई कार्यरूप लिने, हैन, सिलसिलामा कहिलेदेखि सबै विद्यालयहरूमा विद्यालय सुधार योजना एसआइपी कार्यान्वयनमा ल्याएको? कहिलेदेखि ल्याएको? अब 2056-67, 56-57, अब 2057-58, अब 2058-59, अब 2059-60। यो चाहिँ कहिलेदेखि ल्याएको हो त? यो कहिलेदेखि लिएको हो त? यो लिएको हो 2059-60 मा। कहिले कार्यान्वयनमा लिएको रहेछ त? यो 2059-60 मा लिएको रहेछ। एसआइपीको औपचारिक कार्यान्वयन सबै विद्यालयहरूमा, हैन, यही आबबाट सुरु भएको। प्रश्न नम्बर 8, नेपालमा हाल शिक्षकहरूका लागि सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्ने निकाय कुन हो? अप्सन ए शिक्षा विकास निर्देशनालय, अप्सन बी शैक्षिक जनशक्ति विकास केन्द्र, अप्सन सी शिक्षाशास्त्र अध्ययन संस्थान, अप्सन डी शिक्षा तालिम केन्द्र। नेपालमा हाल शिक्षकहरूका लागि सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्ने निकाय कुन हो? यो निकाय कुन हो त? कुन होला यो निकाय? यो निकाय भनेको शिक्षा तालिम केन्द्र हो, ट्रेनिङ सेन्टर। सेवाकालीन शिक्षक तालिम यहीबाट सञ्चालन हुन्छ शिक्षा तालिम केन्द्र। प्रश्न नम्बर 9, आफूले गरेका कामहरूको स्वप्रतिबिम्बन गरी निरन्तर सुधारमा सक्रिय रहने कार्य शिक्षकको कुन पेसागत सक्षमतासँग सम्बन्धित छ? अप्सन ए बालबालिकाको सिकाइ सम्बन्धी ज्ञान, हैन? अप्सन बी शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, अप्सन सी निरन्तर सिकाइ र पेसागत विकास, अप्सन डी विषयवस्तुको ज्ञान भनेको छ। कुन पेसागत सक्षमतासँग सम्बन्धित छ यो? यो कुन पेसागत सक्षमतासँग सम्बन्धित छ त? यो छ निरन्तर सिकाइ पेसागत विकाससँग, है, निरन्तर सिकाइ पेसागत विकाससँग हो। स्वावलोकन सुधार र पेसागत वृद्धिमा के त आधारित हो नि त, है। ल अर्को प्रश्न हेरौँ। शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गरिने तालिममा, हैन, तालिममा अङ्क प्रदान गर्दा, यहाँ अडक भएको छ, अङ्क हो, यसलाई अङ्क भनेर बुझ्नु होला, अङ्क है, अङ्क प्रदान गर्दा अनुशासन र तालिम कक्षको नियम हाउस रुल पालना गरे बापत कति अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ? अङ्क हो त्यो पनि 3 अङ्क, 5 अङ्क, 10 अङ्क, 2 अङ्क भएको रहेछ। यो अङ्क हो, यसलाई पनि यसरी बुझाउनु होला, अङ्क भनेर के त अङ्क हो यो पनि है। शैक्षिक तालिममा अनुशासन पालना गरे बापत कति अङ्क दिन मिल्छ भनेको क्या? यो कति अङ्क दिन मिल्छ त? 2 अङ्क दिन मिल्छ है। तालिम कक्षामा नियम पालना गरेमा कति अङ्क दिने व्यवस्था छ? 2 अङ्क दिने व्यवस्था छ। ल हो, अब अर्को प्रश्नमा जाउँ हामी। प्रश्न नम्बर कति रहेको छ त? 11 मा जाउँ। युनेस्को 1996 का अनुसार गुणस्तरीय शिक्षा हुनका लागि चाहने अवधारणाहरूमध्ये तलका कुन होइन भनेको छ। तलको मध्ये कुन होइन? Learning to know, learning to be, learning to live together, learning to have भनेको छ क्या है। यो लर्निङ टु नो भनेको चाहिँ ज्ञान प्राप्त गर्ने सक्षमता, क्षमता के, ज्ञान प्राप्त गर्ने क्षमता है। लर्निङ टु बी सिक्ने हैन, व्यक्तित्व विकासको आधार भनेको। लर्निङ टु लिभ टुगेदर भनेको सहअस्तित्व र शान्तिपूर्ण समाजका लागि के हैन, सँगै बाँच्न सिक्ने हो, हुन सिक्ने learning to be. Learning to know जान्न सिक्ने हैन, लर्निङ टु have पाउने या धनी हुन सिक्ने भनेको के त? युनेस्कोले यस्तो कुनै अवधारणा उल्लेख गरेको छैन नि। यो लर्निङ टु have चाहिँ उल्लेख गरेको छ, युनेस्कोले छैन। माथिको तिनवटा कुरा उल्लेख गरेको छ, यो माथिको तिनवटा कुरा के गरेको छ, उल्लेख गरेको छ, तर लर्निङ टु have यो चाहिँ उल्लेख गरेको छैन, यो चाहिँ उल्लेख गरेको छैन है। यो युनेस्कोले यस्तो कुनै अवधारणामा उल्लेख गरेको छैन लर्निङ टु have. प्रश्न नम्बर 12, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण गर्दा तलका मध्ये कुन विषयमा कक्षा 8 को परीक्षण सञ्चालन गरेको थिएन? अप्सन ए विज्ञान, अप्सन बी सामाजिक, अप्सन सी नेपाली, अप्सन डी गणित। विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण गर्दा तलका मध्ये कुन विषयमा कक्षा 8 को परीक्षण सञ्चालन गरेको थिएन? हो, यो कुन होला? कक्षा 8 को विद्यार्थी मूल्याङ्कनमा गणित, विज्ञान र नेपाली विषयमा परीक्षण चाहिँ गरिन्छ, तर राष्ट्रिय परीक्षणमा यो समावेश छैन कि सामाजिकको कुरा, यो सामाजिकको कुरा चाहिँ समावेश छैन है, यो सञ्चालन गरेको थिएन। गुणस्तरीय शिक्षणका लागि कस्तो प्रकारको शिक्षण सिकाइ क्रियाकलापमा जोड दिइन्छ? अप्सन ए खोजमुखी, अन्तर्क्रियात्मक, प्रबोधनात्मक, माथिका सबै है।
टाइपिङमा लेखाइमा मिस्टेक भए पनि चाहिँ भाषालाई बुझ्नु होला, भन्न खोजेको कुरा के हो भनेर, हैन। अन्तर्क्रियात्मक भनेको अप्सन बीमा अन्तर्क्रियात्मक हो है। अब यो कस्तो प्रकारको क्रियाकलापमा जोड दिन्छ होला, हैन? खोजमुखी इन्क्वायरी बेस भनेको विद्यार्थी स्वयं उत्तर खोज्ने प्रयासमा लाग्छ, खोजमुखी भनेको। इन्टरेक्टिभ भनेको अन्तर्क्रियात्मक के शिक्षक र विद्यार्थीबीच दोहोरो संवाद हुने कुरा हो। प्रबन्धनात्मक भनेको विद्यार्थीलाई समर्थन पुर्याउने शैली। यो चाहिँ माथिको सबै कुराहरू के छ त? माथिको सबै कुरा चाहिँ ठिक छ हो। यी सबै शैली जुन छन् माथिको चाहिँ त्यो यसले शिक्षण भनेको शिक्षणमा गुणस्तरीय उपयोगी चाहिँ यो शिक्षणमा उपयोगी चाहिँ छन्। माथिको सबै कुराहरू क्रियाकलापहरू गुणस्तरीय शिक्षाको लागि उपयोगी छन्। प्रश्न नम्बर 14 हेरौँ। सेवाग्राहीलाई सूचित गर्ने तथा सेवा प्रभावको जानकारी दिन सरकारवाला कार्यालयले गर्ने उपयुक्त व्यवस्था तलको मध्ये कुन हो? अप्सन ए गुनासो व्यवस्थापनको व्यवस्था, अप्सन बी नागरिक वडापत्रको व्यवस्था, अप्सन सी दर्ता चलानीको व्यवस्था, अप्सन डी सोधपुछ कक्षको व्यवस्था भनेको छ। हो, सेवाग्राहीलाई जानकारी दिन सरकारवाला कार्यालयले गर्ने उपयुक्त व्यवस्था चाहिँ कुन हो भनेको क्या? उपयुक्त व्यवस्था चाहिँ कुन हो? कुन होला साथीहरू उपयुक्त व्यवस्था चाहिँ है? उपयुक्त व्यवस्था चाहिँ कुन हो त? हो, यो नागरिक वडापत्र हो। यसको सुरुवात कहिले गरेको हो? हामीले चाहिँ पढेको छौँ हिजो अस्तिको भिडियोमा, हिजो अस्तिको क्लासमा पढ्यौँ नि त। सेवाको प्रकृति, समय, जिम्मेवारी आदिले जानकारी दिने दस्तावेज हो यो। प्रश्न नम्बर 15 हेरौँ। विद्यालयमा रहेको गुनासो सुनाइ समितिको सदस्य सचिव को रहने व्यवस्था छ? अप्सन ए पर, अप्सन बी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन सी गुनासो सुन्ने शिक्षक, अप्सन डी प्रमुख प्रशासकीय अधिकृत। विद्यालयमा रहेको गुनासो सुनाइ समितिको सदस्य सचिव को रहने व्यवस्था छ? यसको सदस्य सचिव चाहिँ को रहने व्यवस्था छ त? को रहने व्यवस्था छ? गुनासो सुन्ने शिक्षक है। गुनासो सुन्ने शिक्षक विद्यालय स्तरमा गठित गुनासो सुनाइ समितिको सदस्य सचिव भनेको शिक्षक नै हुन्। प्रश्न नम्बर 16 हेरौँ। कार्यालयका कागजात तथा दस्तावेजहरूलाई सुरक्षापूर्वक राख्ने कार्यलाई के भनिन्छ? हो, कार्यालयका कागजात तथा दस्तावेजहरूलाई सुरक्षापूर्वक राख्ने कार्यलाई के भनिन्छ? Option A filing, option B पञ्जिका, अप्सन सी व्यवस्थापन, अप्सन डी अभिलेख। के भनिन्छ होला यसलाई? यसलाई के भनिन्छ त? यसलाई भनिन्छ फाइलिङ भनिन्छ। यसलाई के भनिन्छ त? फाइलिङ भनिन्छ यसलाई। प्रश्न नम्बर 17 हेरौँ। नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो? अप्सन ए स्थलगत भ्रमण विधि, अप्सन बी खोज विधि, अप्सन सी प्रवचन विधि, अप्सन डी छलफल विधि। नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि, नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि भनेको कुन रहेछ त? छलफल विधि रहेछ। हो, डिस्कसन मेथड क्या, छलफल विधि हैन। यसले विचार आदान प्रदान र नेतृत्व सिप विकासमा के गराउँछ? सघाउ पुर्याउँछ छलफल विधिले, डिस्कसन मेथडले। प्रश्न नम्बर 18 हेरौँ। विद्यालयमा वार्षिक कार्ययोजना निर्माण गर्ने दायित्व कसको? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी शिक्षक, अप्सन डी विषय विज्ञ। विद्यालयमा वार्षिक कार्ययोजना निर्माण गर्ने दायित्व कसको हो? यो कार्य, यो चाहिँ दायित्व चाहिँ कसको रहेछ भने यो चाहिँ कसको हो त? यो शिक्षकहरूको, यो शिक्षकको हो क्या, हैन? शिक्षकहरूको सहकार्यमा के हुन्छ? वार्षिक कार्ययोजना तयार गरिन्छ विद्यालयमा। कक्षाकोठा व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन?
व्यवस्थापनमा कुन पर्दैन भनेको छ? कालो पाटी, पाठ योजना, फर्निचर व्यवस्थापन, बसाइ व्यवस्थापन। नपर्ने कक्षा कोठा व्यवस्थापनमा। कक्षा कोठा व्यवस्थापनमा कुन पर्दैन होला साथीहरू? यो चाहिँ सबैको नजर परिसक्यो होला यता। यो पाठ योजना चाहिँ पर्दैन कि लेसन पर्दैन। यो शिक्षण योजनासँग सम्बन्धित हो, कक्षा कोठाको भौतिक व्यवस्थापनमा पर्दैन यो है। ल, कन्फ्युज हुने होइन फेरि। प्रश्न नम्बर 20, प्रभावकारिताका दृष्टिले सबभन्दा उपयोगी शैक्षिक सामग्रीमा तलको मध्ये कुन पर्छ? अप्सन ए श्रव्य सामग्री, अप्सन बी दृश्य सामग्री, अप्सन सी श्रव्य दृश्य सामग्री, अप्सन डी मुद्रित सामग्री भनेको छ। प्रभावकारिताका दृष्टिले सबभन्दा उपयोगी शैक्षिक सामग्रीमा तलको कुन पर्छ? शैक्षिक सामग्रीमा तलको कुन पर्छ? श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, मुद्रित सामग्री। यो पर्ने भनेको कुन हो त? श्रव्य दृश्य सामग्री हो। अडियो भिजुअल एड्स भनेको यसले श्रवण र दृष्टिबाट सिकाइलाई प्रभावकारी बनाउँछ हो। अडियो र भिजुअल दुईटैबाट श्रव्य दृश्य भनेको के हैन, अडियो पनि आवाज पनि हैन, भिडियो देखेर पनि। त्यसैले हामीले यसको बारेमा मैले यहाँ अगाडि नै चर्चा गरिसकेको थिएँ, यहाँहरूले यसको एन्सर दिइसक्नु भएको छ, सबैले सी भन्नुभएको छ, एकदम ठिक छ। ल, गुड लक। प्रश्न नम्बर 21 हेरौँ। बालबालिकाले गरेर सिक्ने शिक्षकको भूमिका सहयोगीका रूपमा हुने आफ्नो गतिमा सिक्न पाउने गुण भएको शिक्षण व्यवस्था कुन हो भनेको छ। अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी बहुकक्षा बहुस्तर शिक्षण, अप्सन डी विषय शिक्षण। कुन होला? कुन होला साथीहरू? यो कुन रहेछ त? ल, बहुकक्षा बहुस्तर शिक्षण हो क्या हैन। मल्टिग्रेड मल्टिलेभल टिचिङ भनेको यो विधि, यो विधामा सिकारुले आफ्नै गतिमा सिक्ने अवसर के गर्छन्, पाउँछन् है। ल, प्रश्न नम्बर 22 हेरौँ। प्रारम्भिक उमेर हैन समूहका बालबालिकामा विकासात्मक उपलब्धिहरू हासिल गर्न निर्धारण गरिएका आधारभूत सिप सिकाइका क्षेत्र अन्तर्गत हैन कुन पर्दैन? अप्सन ए शारीरिक सिप, अप्सन बी सृजनात्मक सिप है, अप्सन सी भाषिक सिप, अप्सन डी संवेगात्मक सिप भनेको छ। नपर्ने भनेको कुन हो त? नपर्ने भनेको है कुन रहेछ नपर्ने? भाषिक सिप चाहिँ पर्दैन हो। भाषिक भन्ने शब्द उपयुक्त छैन, सामाजिक सिप वा संज्ञात्मक सिप चाहिँ उल्लेख हुन्छ, यसरी बुझ्नु होला। पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको हो? पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको? Option A John Dewey, Hilda Tawa, T P Nunn, Murray. यो कसको हो त? यो हिल्डा टावाको हो हैन। उहाँले पाठ्यक्रमलाई व्यवस्थित सिकाइको योजना भनेका छन् है। ल, प्रश्न नम्बर 24, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाका सबै कक्षाका लागि एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन सञ्चालन गर्ने व्यवस्था गरेको छ? 205, 220, 198, 210। कति गरेको छ व्यवस्था? 205 गरेको छ। कति गरेको छ त? 205 गरेको छ। प्रश्न नम्बर 25 हेरौँ। कुनै एक कक्षामा पढाइने विषयको सम्बन्धमा माथिल्लो कक्षाको त्यही विषयसँग रहेको हुनुपर्दछ, यस्तो सम्बन्धलाई के भनिन्छ? अप्सन ए समतलीय सङ्गठन, अप्सन बी लम्बीय सङ्गठन, अप्सन सी क्षितिजीय सङ्गठन, अप्सन डी स्रोत सामग्रीको सङ्गठन। कुनै एक कक्षामा पढाइने विषय माथिल्लो कक्षासँग सम्बन्धित हुनुपर्ने सम्बन्धलाई के भनिन्छ भनेको हो क्या हैन।
कुनै एक कक्षामा पढाइने विषयको सम्बन्ध माथिल्लो कक्षाको त्यही विषयसँग सम्बन्धित रहेको हुनुपर्दछ। यस्तो सम्बन्धलाई के भनिन्छ? अप्सन ए समतलीय सङ्गठन, लम्बीय सङ्गठन, क्षितिजीय सङ्गठन, स्रोत सामग्रीको सङ्गठन। यसलाई के भनिन्छ त साथीहरू? यसलाई भर्टिकल अर्गनाइजेसन भनिन्छ क्या, भनेको लम्बीय सङ्गठन भनिन्छ हैन। विषयवस्तुको गहिराईमा क्रमशः जाने प्रक्रिया भनेको यो लामो समयसम्म। ल,